भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सरकारी जग्गामा आँखा लगाउनेलाई कुनै हालतमा पनि नछोड्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 साबिकको वडा नम्बर 10 अन्तर्गतको जग्गामा सरकारी बोर्ड गाडेपछि प्रतिक्रिया दिँदै मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। मन्त्री अर्यालले सार्वजनिक तथा सरकारी जग्गामा दूषित मनसायले आँखा लगाउने कुरा सही नहुने पनि बताउनु भएको हो। अहिलेसम्म सरकारले देशका विभिन्न स्थानमा 264 बिघा जमिन व्यक्तिका नामबाट सरकारको नाममा दर्ता गरिसकेको उल्लेख गर्नुभयो। डिल्ली बजार मालपोत कार्यालय अन्तर्गत रहेका सरकारी जग्गा यकिन भएको र अन्य चारवटा वडाहरूमा पनि प्रोफाइल बनाउने काम सरकारले सम्पन्न गरेको उहाँले बताउनुभयो। लामो समयसम्म स्थानीय निकाय नहुँदा दूषित मनसाय भएका व्यक्तिले फाइदा उठाएको उहाँले बताउनुभयो।
देशभरिको सार्वजनिक र सरकारी जग्गाहरूको रेकर्ड राख्नको निम्ति एउटा प्रोफाइल तयार गर्दैछौँ। त्यही प्रोफाइल तयार गर्ने क्रममा काठमाडौँ उपत्यकामा के रहेछ भन्ने सन्दर्भमा हामीले खास गरेर डिल्ली बजार मालपोत कार्यालय मातहतका सबै ठाउँहरूको सार्वजनिक र सरकारी जग्गाको यकिन गरिसकेका छौँ। त्यो बाहेक अरू बाँकी चारवटा वार्डको पनि सार्वजनिक र सरकारी जग्गाको प्रोफाइल हामीले तयार गरिसकेका छौँ र बाँकी काम ठाउँको निम्ति यो काम अगाडि बढाइरहेको अवस्था छ। सरकारी जग्गाहरू अब व्यक्ति विशेषका नाममा हिजो दर्ता भए अब हुँदैन। हामी कोही मानिसहरूलाई गलत मनसायका साथ, दूषित कार्यका साथ सरकारी जग्गा व्यक्ति विशेषको बनाउने कुरामा मनसाय राखेर कसैले पनि अब सरकारी जग्गामा आँखा लगाउन पाइँदैन, आँखा नलगाइयोस्, हामी बाँकी छोड्दैनौँ।
आइतबार काठमाडौँ महानगरको वडा नम्बर 31 मा रहेको कुल 5347.51 वर्ग किलोमिटर अतिक्रमित जग्गामा सरकारी बोर्ड राखिएको हो।